ल साथीहरू, आज चाहिँ हामी किन बजार गएको थियौँ अनि यो चाहिँ हामी मम्मीको लागि
अघि भनेको। ल त साथीहरू, खाना स्टार्ट गरिसक्यो। यहाँ चाहिँ सुप आइसक्यो।
आगो बाल्दै हुनुहुन्छ। वा, कति खतरा देखेको विषय त। Hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि त्यसपछि फेरि पनि म नयाँ भिडियो ए म गरेँ नयाँ हामी नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छौँ। रुगा लागेर हल्का हल्का यहाँ उभिरहेको। अनि आजको भिडियो के हो भनेर हजुरले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि भिडियो चाहिँ मैले स्टार्ट गरेको, विसर्जन चाहिँ त्यो क्यामराम्यान हो। अब चाहिँ हामी उहाँमा उता जान लाग्यो, पहाडी स्वास्थ्य चौकी जान लाग्यो। अनि त्यसपछि त्यहाँ गएर बजार जान्छ, आज धेरै नै काम छ। अनि अब चाहिँ अलि माथि गराउनु कि देखिन्न। अब हामी चाहिँ बजार आएर पनि
काम
सामान किनेर पनि भोक लागेर अब नास्ता खान जान लाग्यो। कहाँ भन्दाखेरि यो घन्टाघर साइड हाम्रो मोमो पसल नै होइन।
नजाने नजाने।
मोमो पसल अब त्यही गएर देखाउँछु कस्तो छ भनेर। त्यहाँको हाम्रो फेभरेट, हामी बजार आयौँ भने त्यही हो खाने जहिले पनि।
सो साथीहरू, हामीले मोमो खाने पसल चाहिँ यही हो। पसल होइन, होटल।
हामी हाम्रो डेस्टिनेसनमा
डेस्टिनेसन आइसक्यौँ। जान जान छिटो, भोक लाग्यो, ल्याट बनाएको लास्टै भोक लाग्यो। सो फाइनली मोमो खाने टाइममा आइपुग्यौँ।
कोही पनि
सो साथीहरू, लास्टमा आइपुग्यो मोमो खाने ठाउँमा। कति भोक लाग्यो?
त्यस्तो त लागेन तर
मलाई त भोक लाग्यो।
कालो देख्यौँ न।
गोरो देखियो।
यहाँ हेर्नु, यति धेरै मान्छे हुन्थ्यो नि, यति धेरै पुरै छोडिदिनुको बफ मोमो मात्रै पाउँछ। यो घन्टाघर साइडमा हो, घन्टाघर लाइनमा हो। अनि त्यसपछि यो होटलको नाम चाहिँ सिर्जना मोमो पसल हो। हामीलाई सुरुमा दाइले लिएर आएको, त्यहाँबाट म यस्तो पल्केको नि। सुप यति खतरा हुन्छ, यति भैँसीको मोमो साथीहरू, भैँसीको मोमो खाने भए चाहिँ यहाँ आउनु होला, यस्तो मस्तको हुन्छ।
आयो त मोमो त। स्टार्ट गर। सुप आउन्न?
आउँछ।
ल त साथीहरू, अब मोमो खानु लाग्यो हामी। कस्तो मिठो?
खायो, एकछिन सुप त आउँछ। यो खुर्सानी तपाईँ खानु, यो त खानु।
खाने हो, खाने हो क्या?
ल त साथीहरू, फेरि अब कताबाट देखाइन्छ, अब अलिक नजिक मेरो साउन्ड सानो सुन्नुहुन्छ कि त्यहाँ पछि।
ल।
हेर्न सक्नुहुन्छ, मान्छे दुईजना छौँ, प्लेट तिनवटा छ। पहिलासम्म एक प्लेट खायौँ, त्यसपछि फेरि नपुगेर यो विषय पहिला होइन, एउटा प्लेट पनि खान सकेन, एक प्लेट पनि धेरै हुन्थ्यो। अनि आजभोलि एक प्लेट पनि नपुगेर फेरि दुई दुई प्लेट मगाएको छ। अनि त्यही माथि पनि भैँसीको मोमो नखाने अझै। भैँसीको मोमो भन्दा त भैँसीको मासु नै नखाने, केही पनि नखाने। बिहा गरेदेखि मैले सिकाएर, हाम्रो घरमा सिकाएर मम्मी ड्याडीले आजकल बल्ल खानु थाल्छ।
म त अब अगाइसकेँ, यही भिसर नअगाएको।
बिचरा नि को भन्नु होला, मैले भन्नु, म यो नअगाएको। Let's go, हेर्दै गर्नु होला यहाँ।
ल सो साथी, फाइनल्ली हामी चाहिँ अटोबाट झरिसक्यौँ। अब अलिकति हिँड्न पर्छ, घर आउँछ। अनि आजको भिडियो पनि के पो के भयो, अब चाहिँ केही कुरा पनि देखाउन पाएनौँ, धेरै जस्तो कुरा देखाउन पाएनौँ होइन।
बजार गएर
त्यो अलिअलि क्लिप क्लिप मात्रै अनि त्यसपछि त्यहाँबाट हजुरहरूलाई त्यस्तो इन्टरटेनमेन्ट पनि गराउन पाएनौँ, किन भन्दाखेरि अस्तिको भिडियो त धेरै एकदम मजेदारवाला थियो त्यो।
क्लिप क्लिप मात्रै ल एक्साइटेड होइन, मजेदार वाला सालीर पनि थियो नि त त्यतिखेर।
नबनाउने अगाडि बन्नु हिँड्दा हिँड्दै पानी परेको छ बाटोमा। तपाईँहरूलाई आज त्यस्तो इन्टरटेनमेन्ट दिन पाएनौँ, किन भन्दाखेरि आज त्यस्तै छुट्टै छुट्टै काम थियो, अस्ति त धेरै थियो नि त। अब यस्तो धमाकेदार पारामा भिडियो आउँछ हेर्नु साथीहरू, वेट गर्दै गर्नु होला, त्यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्छौँ। अनि अब चाहिँ हामी घर आउन आँट्यौँ, त्यहाँ छ हाम्रो घर। अनि अझ पानी परेको कि बजारतिर पानी नै परेको छैन, यहाँ कस्तो पानी परेको। ल समात्नु, बिचरा काम छैन कि मलाई समात्छ, एउटा पनि काम छैन, हिँड्न भन्दा नि हिँड्न मात्रै जानेको। त्यति हिँड्दा पनि के धौ भयो होला। अस्ति नै यस्तै पानी पऱ्यो भइदियो भएन, माथि गएको ए पानी पऱ्यो त्यहाँ, खै भिडियोमा क्यामेरामा देखेको छ किन थाहा छैन, तर यहाँ चाहिँ पानी परेछ। अब चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ, पानीले भिजायो।
ल बल्ल गरेको छु।
ल साथीहरू, आज चाहिँ हामी किन बजार गएको थियौँ, सबै हस्पिटल ब्याग रेडी गर्नु गएको, त्यहाँ सामान रहन्छ कि, त्यही भएर सामान पनि अनि त्यो उसबाट ल्याउनु पर्ने छ, के भन्छ गरेर त्यसलाई गोदामबाट ल्याउनु पर्ने रहेछ ल।
के
अनि त्यही भएर अनि आधा सामान अनि लिएर आएनौँ। अहिले लिएर आएको चाहिँ यो के भन्छ कटनको कि के को 5 सेट, अनि त्यसपछि यो चोलो भोटो सेट, अनि यो गाउन, यति मात्रै अझै लिएर आउनु बाँकी छ आधा छ।
अब कति कति गरेर कति यता मोमो अघि भनेको
अनि त्यसपछि अनि यो चाहिँ अनि मम्मीको लागि मोमो लिएर आइदिएको, यो मम्मीको लागि मोमो लिएर आइदिएको। त्यो चाहिँ त्यति नै यही गर्न गएको थियौँ बजार। अनि त्यसपछि त्यहाँबाट अझै आधा पुगे छैन, आधा चाहिँ अब अर्कोचोटि ल्याउनु जाने भनेर त्यहाँ रहेनछ कि खोजेको जस्तो त्यो के भन्छ नेटवाला झुल त, नेट त वाला त भन्छ
नेटवाला नि फर्म, त्यो नेटको भित्र फर्म, त्यो।
त्यो नेटवाला झुल अनि फर्म थिएन त्यहाँ, अनि पिलो पनि थिएन, पिलोवाला त्यो डसना पनि थिएन, त्यही भएर नलिएर आएको त्यो। अनि त्यसपछि अरू अरू सामानहरू चाहिँ नलिएर आएको, त्यही भएर अब अर्कोचोटि जाने। अनि त्यसपछि अब हेर्दै गर्नु। साथीहरू पानी परिरहेछ हेर्नु। अनि हामी पनि एकछिन रेस्ट गरेर आएर, भिसर त सुत्नुभयो, म त सुतेन। अनि एकछिन रेस्ट गरेर अब खाना पकाउने बेला भयो। भिसरले यहाँ बाल्दै हुनुहुन्छ आगो, आगो बाल्दै हुनुहुन्छ। वा कति खतरा देखेको भिसर त, आगो बाल्दै हुनुहुन्छ खाना पकाउनको लागि। म चाहिँ अनि भिडियो बनाएको। हाम्रो मम्मी त्यहाँ बाख्रा चराउनु लाग्नु भएको छ, त्यहाँ हुनुहुन्छ बाख्रा चराउनु लाग्नु भएको छ। अनि त्यसपछि अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। 5 बजे हामी खाना बनाउनु, हामीभन्दा पनि म खाना बनाउनु लाग्छु अब चाहिँ। अनि दाल बसाल्छु, दाल पनि दाल बसाल्छु, अनि रोटी हाल्न छ। पानी परेर कस्तो दामी गरे, बाहिर गराउनुहुन्थ्यो, बाहिर यस्तो पानी परे, अनि त्यही भएर चाहिँ अनि हामी यहाँ भित्र बनाएको। के हो यस्तो पारा? पिरो भयो के खाथिस्? चाउचाउ। हाम्रो ड्राइभरहरू हेर्नु साथी, पहिलाको जमानामा त ड्राइभर केटा हुन्थ्यो, आजकल त केटी हुन्छ नि। हे हे। सो साथी फाइनल्ली म चाहिँ खाना बनाएर रेडी बनाएर मम्मीहरू चाहिँ खाना खान जानुपर्छ, हामी चाहिँ यसो डुल्ने भनेर बिचरा म चाहिँ डुल्न लाग्यो। रात पनि परिसक्यो। यस्तो भा कस्तो राम्रो भए मलाई त यतातिरको मलाई फेरि जौना भिडियोमा पनि हाम्रोतिरको सिन देखाउन मन लाग्छ, किन भन्दाखेरि यस्तो राम्रो छ नि त। अनि त्यही भएर अब चाहिँ विचार आउला सुन्दै मैले फेरि भन्नु त।
भिसर आउने त पत्दैन क्या नखाएसम्म।
गाला साला फुट्ने दिन्छु अनि बल्ल थाहा होला फेरि भिडियोमा। लाउनु इन गरौँ। ल फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजको भिडियो यही समाप्त गर्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। यदि तपाईँहरूले लाइक, सेयर एन्ड होइन, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई।
सब्सक्राइब।
अनि यदि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गरेर तपाईँहरूले साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।